हालमा प्रत्येक नेताहरू सत्ता, शक्ति र राजनीतिक दाउपेचमा व्यस्त देखिन्छन्, तर केही नेताहरूले आफ्नो व्यक्तिगत व्यवहार र दयालु स्वभावले जनताको मन जित्छन्। तीमध्ये सिक्किमका मुख्यमन्त्री प्रेमसिँह तामाङ गोले पनि यस्तै एक नेता हुन्, जसले राजनैतिक एजेन्डाभन्दा माथि उठेर व्यक्तिगत रूपमा मानिसहरूलाई सहयोग गरेर चर्चा बटुलिरहेका छन्। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। भनिन्छ आजको दुनियाँ सोसियल मिडियामा छ, जहाँ विभिन्न प्रकारका घटनाहरू हेर्न र सुन्न पाइन्छ, जसको माध्यमबाट समाजमा धेरै विकृतिहरूसँगै धेरैले आफ्नो जिन्दगी सर्वनाश गरेको घटनाहरू कुनै नयाँ होइनन्। यद्यपि धेरैले यसैको सदुपयोगले जीवनमा काजुली फेर्न मौका पाएका छन् भने यसैको माध्यमबाट ज्यान बाँचेको छ। यस्तै एक उदाहरण हुन् दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ जेपी ग्राम पञ्चायतको काङ्केबुङ निवासी श्याम लिम्बू र जयगाउँका 24 वर्षीय प्रशान्त छेत्रीका परिवार। दुईवटै किडनी फेल भएको दुवैको जीवन बचाउन भिख मागिरहेको बेला सोसियल मिडियाले नै एक मसियासम्म पुर्यायो। आस मारिसकेका जीवनलाई पुनर्जीवन गरायो। यी दुई परिवारका मसिया अरू कोही नभएर सिक्किमका मुख्यमन्त्री प्रेमसिँह तामाङ गोले हुन्, जसले एक सोसियल मिडिया पेज मार्फत सहयोगको गुहारको भिडियो हेरी नयाँ जीवन दिएका छन्। मुख्यमन्त्री गोलेको यस कार्यको प्रशंसा जतिसुकै गरे पनि कम हुन्छ, किनभने यो सहयोगमा न त सात सीमा हेरे न त कुनै अन्य स्वार्थ हेरे, त केवल असुविधामा परेका एक असहाय परिवार। सामाजिक सञ्जालमा आएको एउटा अनुरोधमा तुरन्तै प्रतिक्रिया दिई छिमेकी राज्यका बिरामीहरूलाई सहयोग गर्नु उनको ठुलो मनको प्रमाण हो। यो घटनाले के देखाउँछ भने उनी केवल सिक्किमका जनताको मात्रै नभई आवश्यकतामा परेका जो कोहीको पनि सहयोग गर्न तयार छन्। यी घटनाहरूले के देखाउँछ भने उनको लागि मानव दुःखको कुनै सिमाना हुँदैन र उनी राजनीतिलाई मानवताको माध्यम बनाउन चाहन्छन्। कुनै पनि नेताको व्यक्तिगत छविले उनको राजनीतिक करियरमा ठुलो प्रभाव पार्छ। प्रेमसिँह तामाङको दयालु नेताको यो छविले उनलाई धेरै किसिमले फाइदा पुर्याउन सक्छ। जब एक नेताले व्यक्तिगत रूपमा मानिसहरूको समस्या सुन्छन् र समाधान गर्छन्, तब जनताको विश्वास र माया बढ्छ।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
राजनीतिमा हुने आरोप प्रत्यारोपलाई यस्ता मानवीय कार्यहरूले केही हदसम्म कमजोर बनाउँछ। जब विपक्षीले उनको आलोचना गर्छन्, उनका समर्थकहरूले उनको दयालु स्वभावको उदाहरण दिई बचाउ गर्न सक्छन्। सिक्किम र छिमेकी राज्यहरू जस्तै पश्चिम बङ्गालको दार्जिलिङ बीचको सम्बन्धमा ऐतिहासिक रूपमा उतार चढाव आएको छ। यस्तो अवस्थामा मुख्यमन्त्री गोलेको यो कदमले दुई राज्यका मानिसहरू बीचको सम्बन्धलाई सुधार्न मद्दत गर्न सक्छ। प्रेमसिँह तामाङले प्रधानमन्त्री नरेन्द्र मोदीको सबका साथ सबका विकासको नारालाई आफ्नै तरिकाले व्यवहारमा उतार्न खोजेका छन्। यसको अर्थ केवल सिक्किमको विकास गर्नु मात्र नभई छिमेकी र आवश्यकतामा परेका सबैलाई सहयोग गर्नु हो। यद्यपि यो छवि बनाउनु वा कायम राख्नु सजिलो छैन, तर उनका हालैका कार्यहरूले उनी यस दिशामा अघि बढिरहेका छन् भन्ने देखाउँछ। उनका यी कदमहरूले सिक्किमको राजनीतिमा मात्रै नभई सम्पूर्ण उत्तर पूर्वी भारतको राजनीतिक परिदृश्यमा पनि एक सकारात्मक सन्देश प्रवाह गर्न सक्छ। यो कार्यले राजनीतिलाई सत्ताको खेल मात्र नभई जनसेवाको माध्यम पनि हो भन्ने कुराको उदाहरण प्रस्तुत गर्दछ।
हाय, प्लीज बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। तेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइसोफाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए।
स्वाद ऐसा जो दिल को छू जाए।
स्पाइसोफाई मसाला।
स्पाइसोफाई मसाला।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
अटैचमेंट तो रख
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.